दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि।
दोलखाका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार तथा पर्यटन प्रवर्धनका लागि सरोकारवाला संघ संस्था, पर्यटन व्यवसायी एवं स्थानीय तहको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्त सिंह ऐरले दोलखाको पर्यटन प्रवर्धन गर्न बोर्डले सधैँ सहयोग गर्ने बताए। वरिष्ठ निर्देशक ऐरले दोलखा पोखरा पछिको आकर्षित पर्यटकीय गन्तव्य भएकोले व्यवसायीले प्याकेज बनाएर प्रचार गर्नुपर्नेमा जोड़ दिए। दोलखा सगरमाथा जाने प्रवेशद्वार भएकोले भारत सहितका देशमा बोर्डले प्रचारको तयारी गरेको जानकारी दिँदै वरिष्ठ निर्देशक ऐरले जिरी लगायतका क्षेत्रलाई पदमार्गका रूपमा विकास गर्नुपर्ने बताए।
जिरी लगायतका सम्पूर्ण पदमार्गका कुरा गरौँ या बिगु गुम्बामा लगायतका त्यहाँ बुद्ध धर्मका पनि 12औं स्थानमा रहेका गुम्बाहरू पनि छन्। ती गुम्बाहरूलाई जोड्दै पुरानो ऐतिहासिक रूपमा सगरमाथा जाने बाटो पनि त्यहाँबाट रहेछ। ती आकर्षणहरू थप्न सकिन्छ। यसमा नेपाल पर्यटन बोर्डले खास गरी यसको प्रचार प्रसार, यसलाई हाइलाइट गर्न, यसको प्रारम्भिक रूपले हामीले यसलाई हाइलाइट गर्नलाई भारतका प्रमुख सहरहरूमा हामी गर्न सक्छौँ।
टानका महासचिव सोनाम ग्याजन शेर्पाले दोलखाको प्रचार गर्न काठमाडौँ आउनु परेकोमा असन्तुष्ट बन्दै दोलखाबाट काठमाडौँ आएर पर्यटन क्षेत्रमा लागेका व्यवसायीले बेवास्ता गरेको आरोप लगाए। टान निजी क्षेत्र र तीनै तहका सरकार बीच समन्वयकारी भूमिका निभाउँदै दोलखा लगायतका पर्यटकीय सम्भावना भएका क्षेत्रको प्रचारमा लाग्ने महासचिव शेर्पाको भनाइ थियो।
हामी काठमाडौँमा मात्र आएर यसरी कार्यक्रम गर्दा मात्रै पर्यटनको प्रवर्धन हुन धेरै कठिन छ। यसको लागि तपाईहरुले पहिला पर्यटन सम्बन्धी पर्यटन कति किसिमका पर्यटन छन् र कुन पर्यटनलाई तपाईहरुले प्रवर्धन गर्नेतिर तपाईहरु लाग्नुपर्ने आवश्यक देखिन्छ। किनकि हाम्रो देशमा धेरै किसिमका भूगोलहरू छन्, हामीसित धेरै किसिमका ठाउँहरू छन्, धेरै किसिमका कल्चर, हामीसँग संस्कृतिहरू छन्।
टान कालिञ्चोक गाउँपालिकाका अध्यक्ष अर्जुन प्रसाद शिवाकोटीले दोलखामा प्रशस्त पर्यटकीय सम्भावना भएका स्थान भए पनि पूर्वाधारको कमी भएकोले समस्या भएको बताए। अध्यक्ष शिवाकोटीले स्थानीय सरकारको बजेटले मात्र पूर्वाधार निर्माणमा बजेट पर्याप्त नहुने भएकाले संघ र प्रदेश सरकारले पनि सहयोग गर्नुपर्नेमा जोड़ दिए।
पर्यटनको क्षेत्रमा खर्च गर्न धेरै पैसाहरू चाहिन्छ। मैले पटक पटक बागमती प्रदेशमा झन्डै 2.5 वर्षको पिरियडमा कमसेकम कालिन्चोकसम्म जाने एउटा धार्मिक आस्था मात्रै होइन, त्यहाँ एउटा दृश्य अवलोकनको लागि पनि धेरै पर्यटकहरू पुग्ने ठाउँको त्यसलाई बाटो व्यवस्थित गराउन धेरै अनुनय गरियो। तर हाम्रा मन्त्रीहरू त मन्त्रीहरूको हैसियत हेर्दा हाम्रो वडा अध्यक्षज्यूहरूको हैसियतभन्दा तल छ।
होटल व्यवसायी महासंघ बागमतीका अध्यक्ष दामोदर नेपालले बागमती प्रदेशका सबै जिल्ला पर्यटकीय महत्वका हिसाबले कुनै कम नभए पनि प्रचार प्रसारको अभाव भएको बताए।
हामीले चाहेको के हो भने पर्यटन विकासको सम्भावना जहाँ छ त्यहाँ पर्यटन विकास हुनुपर्छ। पर्यटन विकास गर्न सकियो भने मात्रै हामीले हाम्रो देशको विकासको बाटोलाई अगाडि लान सक्छौँ, देशको मुहार फेर्न सक्छौँ। जबसम्म देश समृद्ध हुँदैन तबसम्म हामी देशवासी अथवा हामी नागरिक अथवा हामी नेपाली समृद्ध हुन सक्दैनौँ।
पर्यटन बोर्डको सभा हलमा भएको कार्यक्रम दोलखा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ र पर्यटन बोर्डले संयुक्त रूपमा आयोजना गरेको थियो भने दोलखाको भीमेश्वर नगरपालिकाको सहकार्य रहेको थियो। टानले राष्ट्रिय पदयात्रा पर्यटन रणनीति निर्माण अनुभव आदान प्रदान तथा परामर्शमूलक कार्यशाला कार्यक्रम सम्पन्न गरेको छ। सोमबार काठमाडौँमा भएको कार्यक्रममा चेतनाथ कणेल, रविजङ पाण्डे, बच्चु नारायण श्रेष्ठ, सौरभ श्रेष्ठ र ठाकुर देवकोटाले नेपालको पर्यटन प्रवर्धनका लागि 10 वर्षे रणनीति सम्बन्धी कार्यपत्र तयार पारेका थिए। पर्वतीय पर्यटनका लागि 10 वर्षे रणनीति बनाउन भनेर आयोजना गरिएको कार्यक्रमको कार्यपत्रमा छलफलपछि कार्यपत्र तयार पार्ने विज्ञले उठेका प्रश्नको जवाफ दिएका थिए।
10 वर्षे तपाईहरूले हामीले तयार गर्ने रणनीतिमा हाम्रो जनशक्ति कस्तो हुनुपर्छ, त्यो जनशक्तिले यस्ता च्यालेन्जेसहरूलाई कसरी फेस गर्न सक्छ, भन्ने कुरा त्यो एकाडेमिक पार्टमा पनि हुनसक्छ। त्यसका लागि म त यहाँ भएका सबै बुढा पुराना पनि म जस्तै पढ्न जाउँ भन्छु।
यस्तै स्थिति छ, कोही बोल्दै बोल्दैन। मैले यो कुरा धेरैवटा फोरममा राखिसकेँ पहिला। कति मन्त्रीसँग हामीले काम गऱ्यौँ, त्यो मन्त्रीलाई भन्दा सुना एउटा कानले सुन अर्को कानले उडायो। अब हामीले पनि फोर्स गर्नु पर्यो त्यो कुरालाई र पार्किङको लागि पनि गर्नु पऱ्यो। र अर्को कुरा के छ भने हाम्रो विभिन्न जात्राहरू जुन छ नि, जात्रा, फेस्टिभल र कल्चरहरूलाई पनि अलिकति हामीले हाइलाइट गर्नु पऱ्यो।
कार्यक्रमको समापन गर्दै टानका अध्यक्ष सागर पाण्डेले तथ्यमा जानुपर्ने बताए। उनले तथ्याङ्क र समयको व्यवस्थापन गर्न नसके कुनै पनि संस्था राम्रोसित चल्न नसक्ने स्पष्ट पारे। पर्यटन क्षेत्रमा काम गर्ने कामदार पलायन हुनुको कारण र कति हराए भन्ने खोज्नुपर्ने बेला आएको भन्दै अध्यक्ष पाण्डेले नेपालको पर्वतीय पर्यटनमा नेपाल अतुलनीय भएकोले प्रचारमा जोड दिन आग्रह गरे।
पूर्ण पदमार्ग हिजो 20 वर्ष अगाडि चाहिँ कति दिनको हुन्थ्यो, कति ठाउँमा स्टप हुन्थ्यो, त्यो हुँदाखेरि कति रात चाहिँ त्यहाँ ओभरनाइट हुन्थ्यो सर्कलमा, आज घटेर कति आएछ भनेपछि त्यो चाहिँ भ्यालु चेनमा भएका के अरे टी हाउसहरू, भिलेजेसहरू होइन, र चाहिँ स्टपहरूले चाहिँ कति चाहिँ अपर्च्युनिटी लुज गरिरहेछन् होइन भन्ने कुरा पनि हामीले डेटामा देखाउन सक्यौँ, रेभेन्यूमा देखाउन सक्यौँ भने चाहिँ अनि पोलिसी मेकरहरूलाई आँखामा चाहिँ के जान्छ भने यो चाहिँ सेन्टेन्समा भन्दा त्यो न्युमेरिकल भ्यालुमा चाहिँ हो नि त।
कार्यक्रम युएनडीपीको आर्थिक सहयोगमा भएको कार्यक्रममा नेपाल सरकार र नेपाल पर्यटन बोर्डको सहकार्यमा भएको थियो।
दर्शकबिन, दोलखा जिल्लाको कालिञ्चोक गाउँपालिका पर्यटनको अथाह सम्भावना भएको गाउँपालिका हो। यी सम्भावनाहरूलाई साकार पार्नको लागि गाउँपालिका कसरी लागि परेको छ, यिनै विषयमा आज हामीले कालिञ्चोक गाउँपालिकाका अध्यक्ष अर्जुन प्रसाद शिवाकोटीसँग विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरेको विशेष कुराकानी। स्वागत छ अध्यक्ष कार्यक्रममा यहाँलाई।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? के छ दोलखा जिल्लाको कालिञ्चोक जुन गाउँपालिका एउटा मन्दिरबाट चाहिँ नामाकरण भएको, विगतको 6वटा गाउँ विकास समिति र अहिलेको 9वटा ओडाहरू जुन छन्, के छ सम्भावना कालिञ्चोक मन्दिर बाहेक के छ अनि कालिञ्चोक मन्दिरलाई नयाँ ब्रान्डिङ गरेर यहाँले कसरी पर्यटन प्रवर्धन गरिरहनु भएको छ?
अब अघि नै तपाईँले भनिहाल्नुभयो, 6वटा तत्कालीन 6वटा गाविस र अहिले भएको 9वटा वडाबाट अहिले कालिञ्चोक गाउँपालिका छ। कालिञ्चोक गाउँपालिकाको नामाकरण पनि कालिञ्चोक भगवतीको नामबाट भएको हो र कालिञ्चोक भगवती आदिशक्ति देवीको रूपमा पूजन गरिने कारणले गर्दाखेरि हिन्दू धर्मप्रति आस्था राख्ने, बौद्ध धर्मप्रति आस्था राख्ने ओमकार परिवारहरू सबै कालिञ्चोक भगवतीको दर्शन गर्न पुग्नुहुन्छ र साथै कालिञ्चोक भगवतीको दर्शन मात्रै भन्दा दृश्य अवलोकनको लागि पनि स्वर्गादि अनुभूति हुने ठाउँ भएको हुनाले कालिञ्चोक भगवतीमा धेरै वार्षिक रूपमा 2-2.5 लाख पर्यटकहरू आन्तरिक तथा बाह्यभन्दा अहिले तेस्रो मुलुकको नभइकन हाम्रो छिमेकी मुलुक भारतका पर्यटकहरू पनि पुग्नुहुन्छ। अहिले तत्कालै दुर्भाग्य भनौँ, अब सिजन चल्ने बेला भयो, अस्ति 11 र 12 गतेको बाढीले गर्दा त्यसमा एक्सेस रहेका खुरकोट जस्ता इन्डियाबाट आउने र हाम्रो मिथिला अञ्चल मिथिला प्रदेशबाट आउने अथवा मधेस प्रदेशबाट आउने पर्यटकहरूको लागि बाटो अहिले बन्द भएको छ। सायद अब छिटै बाटोहरू खुल्ला र त्यहाँको गन्तव्यमा सबै दर्शनार्थीहरू पुग्नुहोला भन्ने मैले आशा लिएको छु। र कालिञ्चोक भगवतीको पौराणिक कालदेखि पनि धेरै पूर्वदेखि भन्दा धेरै ठाउँबाट पैदल हिँड्दा पनि अहिले त धेरै सुविधा छ। काठमाडौँको राजधानीबाट 4 घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ र बस्नको पनि राम्रै व्यवस्था छ। सदरमुकामबाट 1 घन्टा जम्मा 17 किलोमिटर हो, 1 घन्टाको दूरीमा हामी कालिञ्चोक पुग्न सक्छौँ। अब बाँकी र पर्यटन पूर्वाधारका कुराहरू अहिलेसम्म बाटो त्यति राम्रो नभएको अवस्थामा प्रदेश बागमती प्रदेशबाट टेन्डर भएको र त्यसको बाटो अलि निर्माण व्यवसायले अलि ढिलो गरेको हुनाले अहिलेसम्म बाटो कम्प्लिट हुन सकेको छैन र थप बाटो बनाउने कुराहरूमा प्रदेशमा कुराकानी गरिरहेको छ। र अहिलेसम्म त्यसमा भौतिक संरचना बनाउने कुरामा स्वामित्व कसको भन्ने विवादमा अहिले पनि रहेको र हामी पालिकाको तर्फबाट पालिकाका प्रति जग्गाहरू पालिकाको हुने ऐनमा व्यवस्था भएको हुनाले हाम्रो हो भनेर हामीले दावा गरिराखेका छौँ र त्यसलाई पर्यटकीय पूर्वाधारको रूपमा अहिले धेरै पर्यटकहरू जाने स्वतः रूपमा फोहोर हुन्छ, त्यसलाई फोहोरको व्यवस्थापन गर्ने, मन्दिर वरिपरि विशेष गरी जस्तो छुर्पी जस्ता जिम्मु जस्ता जडीबुटी बेच्ने कार्यहरू भएको थियो, त्यसलाई अहिले तत्कालै हामीले मन्दिर वरिपरि चाहिँ नोमेन्स एरियाको एउटा सिद्धान्त लिएर जो दर्शन गर्न जान्छ फेरि फर्केर आउँछ, त्यो सिद्धान्त अन्तर्गत त्यहाँका हामीले टहराहरू हटाइसकेका छौँ। र अलि उच्च पदस्थहरू दर्शन गर्न जानको लागि भनेर हामीले हेलिप्याडको माथि मन्दिरको अर्को साइडतिर हेलिप्याडको एउटा हेलिप्याड बनाउने गरेका छौँ। र अहिले विद्यमान अवस्थामा 4-5 वर्ष अगाडिदेखि केबल कार चलेको अवस्था, कसैलाई केबल कारमा जान मन लागेन भने हामी अर्को घ्याङडाँडा भन्ने रुट छ, हामी त्यहाँबाट पनि अहिले सिँढीको पदमार्गको सहज पदमार्गको हामी सिँढी निर्माणको प्रक्रियामा छौँ। र केबल कारदेखि मुनि पहिला हिँडिरहेको ठाउँबाट पनि पदमार्गको लागि सिँढी निर्माणहरू हुँदैछ।
यसो भनिरहँदा जस्तो कालिञ्चोक धार्मिक एउटा तीर्थस्थल जाँदाखेरि त्यहाँको महँगाई हरेक कुराले गाडी लिएर गयो, गाडीले माथिसम्म नजाने, हिउँ परे बेला गाडी तान्दाखेरि महँगो 4000 5000 त्यहाँको गाडीले अलिकति तानिदिएको मात्रै लिने, अनि होटलमा नि एकरूपता नहुने होइन, विभिन्न खाले नकारात्मक समाचारहरू पनि आएका छन् कालिञ्चोकको बारेमा। यसलाई चाहिँ यहाँले कसरी अनुगमन गरिरहनु भएको छ?
सही कुरा उठाउनु भयो। विगतदेखि व्यवसायी साथीहरू एकपटक भएपछि हुन्छ जसरी हाम्रो धार्मिक अथवा दृश्य अवलोकन पर्यटकहरूसँग त्यस्तो खालको व्यवहार गर्नुभएको रहेछ। हामी आएपछि हामीले अहिले त्यो कुरालाई न्यूनीकरण गरेका छौँ। अहिले सबै गाडीहरू जान सक्छन् र हिउँ पर्दा पनि गाडी जाने गरी साना कारहरू पनि जान सक्ने, मोटरसाइकल पनि जान सक्ने गरी व्यवस्था गर्ने हामी प्रयत्न गर्दैछौँ। यदि हामी त्यो बाटोलाई आरसिसी रूपको हामी आरसिसी बनाउन सक्यौँ भने हिउँ पर्दा पनि, अनि मैले सोचेको एउटा कुनै ब्याको लोटा राखेर रबर ब्लेड राखेर त्यसलाई हिउँमा दायाँ बायाँ रोडको दायाँ बायाँ गरेर पर्यटकहरूलाई मनोरञ्जन पनि हुने र त्यसलाई बाटो खुलाउने सोचको साथ लागिराखेका छौँ। अब अहिले अब त्यहाँको व्यवस्थित गर्नको लागि हामीले मेनु राख्नुपर्ने र अत्याधिक मूल्य लिनेहरूलाई कारबाही गर्ने भनेर उ गरेको छ। अहिले त विकृति जुन कुरा तपाईँले उठाउनु भएको थियो यी कुराहरू नेपालभरिका सबै उच्च पदस्थ अथवा नर्मल जस्तो पनि धार्मिक पर्यटकहरू जाँदा अथवा दृश्य अवलोकनका पर्यटकहरू जाँदा ती कुराहरू मलाई फोन मार्फत जानकारी भएको र तत्कालीन अवस्थामा रहने सिडिओहरूलाई पनि होइन एउटा निजामती क्षेत्रबाट के हो भन्ने उ भएको हुनाले अहिले हामी दुवै पक्ष मिलेर माथिको अतिक्रमण संरचनाहरू मन्दिर वरिपरिको त्यसलाई हटाउने र मिनु अवश्य राख्ने, आफ्नो क्षमता अनुसार खान सक्ने, कसैले पनि प्राइज लिस्ट हेरेपछि मसँग कति पैसा छ कति खान्छु भन्ने खालको व्यवस्था गर्ने हामीले व्यवस्था गरेका छौँ। र त्यसलाई अझ स्वास्थ्यको उसमा हामीले एउटा अब कसैलाई लेख लाग्न सक्ने, साधारण उ गर्न सक्ने, हामी हस्पिटलकै सुविधा त दिन सक्दैनौँ, हामीले एउटा स्वास्थ्य इकाइको पनि हामीले त्यहाँ व्यवस्था गरेका छौँ।
यो सबै गर्न पर्यटन मार्फत त्यहाँ जुन कालिञ्चोक क्षेत्रमा भएका सबैको एउटा व्यापारीको मात्रै नभएर आम जनताको जीवनस्तर उकास्न नीतिगत तर्फले निर्णय गर्नुपर्छ, स्थानीय नियमले पनि त्यो भन्छ होइन। कालिञ्चोक अथवा कालिञ्चोक गाउँपालिकाको समग्र जनताको जीवनस्तर उकास्न चाहिँ पर्यटनको माध्यमबाट तपाईँहरूले नीतिगत रूपमा के के गर्नुभयो त?
सही कुरा उठाउनुभयो। यसपालि हामीले बर्खे अधिवेशनबाट हामीले त्यहाँ पर्यटन कर लाउने भनेर हामीले सभाबाट पास गरेका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था छ। केबल कार, पर्यटन कर, parking, bungee jump, zip line यी कुराहरूको स्थानीय एउटा सरकारकै रूपमा रहेको हुनाले आफ्नो स्रोत साधन राजस्वको पनि व्यवस्था गर्ने व्यवस्था भएको हुनाले हामीले त्यसलाई हामी धार्मिक रूपमा मात्रै नभएर पर्यटनको हिसाबले पनि त्यसको सौन्दर्यतालाई जोगाउन, त्यहाँ भइरहेको वातावरणलाई स्वच्छ राख्न पनि हामीले यसपालि करको व्यवस्था गरेका छौँ। हामी पूर्वाधारको तयारीमा छौँ। हामीले अलिकति आकर्षक गेट बनाउने र अनि हामी नेट सिस्टमबाट राजस्व उठाउने कुरामा हामी तयारी गरेका छौँ। हामी छिटै त्यो काम गर्छौँ र त्यसलाई व्यवस्थित बनाउँछौँ।
अध्यक्षज्यू, जस्तो हरेक चिज चाहिँ हाम्रो मौलिक परम्परागत चाहिन्छ, जुन कालिञ्चोकको पहिलाको जुन डाँडामा भएको एउटा कङ्क्रिट बिनाको एउटा डाँडामा थोरै त्रिशूल भएको एउटा मजा मान्छेलाई हेर्दा थियो जुन थियो नि, अहिले चाहिँ त्रिशूलै त्रिशूल अनि सिमेन्ट, अझ तपाईँ गेट बनाउन आकर्षक गेटको नाउँमा चाहिँ त्यहाँको फेरि हाम्रो पुरानो शैली होइन चाहिँ हराउँदैन। तपाईँहरूले यता जुन पर्यावरण पर्यटनका नि कुरा छन्, यसलाई चाहिँ जोगाउन तपाईँहरू लाग्नु भएको छ कि छैन?
सही कुरा हो। हामीले गेट त्यहाँ बनाउने होइन, गेट हामी कुरीको क्षेत्रमा जब कालिन्चोकको एउटा प्रवेशद्वार मात्रै बनाउने हो र सिमेन्ट त्यहाँ प्रयोग भएको छैन।
प्रवेशद्वार।
सिमेन्ट सिँढीहरूमा प्रयोग भयो। अस्ति एउटा पुरातत्वले काम गरिरहेको थियो, मैले पुरातत्वका सम्पूर्ण टिम जाँदा पनि यो सिमेन्ट त होइन, हामीले नेचुरल फ्ल्याग स्टोनको ऊ देखिनु पऱ्यो, यो सिमेन्ट हटाउनु पऱ्यो भनेर मैले भनेको छु। उहाँहरू त्यसमा कन्भिन्स हुनुहुन्छ। मन्दिर एरियामा हामीले सिमेन्ट प्रयोग गर्दैनौँ र मन्दिर एरियामा धेरै चट्याङ पर्ने सम्भावना भएको हुनाले अहिले हामी चट्याङ फ्री एउटा संयन्त्र राख्नलाई उ गरिराखेका छौँ। सायद हामी यो वर्ष गरिसक्छौँ। र मन्दिरमा भएका ती अनावश्यक पछि थपिएका ती संरचनाहरू अथवा कसैले राखेका मूर्तिहरूसहित हामी त्यसलाई व्यवस्थापन गर्छौँ र जुन प्राकृतिक रूपमा छ त्यही अनुसार हामी गर्छौँ। र एउटा मन्दिरमा पर्यटन उसबाट त्यहाँ दुई किसिमका पुजारी रहने, धार्मिक पुजारी रहने, एउटा बौद्धिस्ट एउटा हिन्दू रहने भएको हुनाले काठमाडौँमा देखिन्छ फलाइचा स्टाइलको, यसो पानी पर्दा यसो गर्ने हामी एउटा सानो एउटा फलाइचा स्टाइलको एउटा पार्टी निर्माण गर्छौँ। अरू त्यहाँ केही पनि हुँदैन, अरू पर्यावरणीय हिसाबले रहन्छ, त्यहाँ सिमेन्ट प्रयोग गरेर केही पनि हुन्न। र अहिले कुनै देख्दै गर्दाखेरि ठाउँ साँगुरो, मान्छेको उपस्थिति र एक्सिडेन्ट भएर मान्छेहरूको ऊ हुन सक्ने, हुन त अहिलेसम्म देवीको कृपाले भएको छैन, अहिलेसम्म थाहा छैन।
हो हो,
त्यही भएको हुनाले अहिले अलिकता त्यसको डिलहरू पनि अब एउटा हिमालयन क्षेत्रको रकहरू पनि अलिकता खिँदै जाने अवस्था भएको हुनाले पुरो पर्यटन उसबाट चाहिँ अहिले एउटा 5-7 करोडको काम भइराखेको छ त्यहाँ।
खिँदै जाने।
अनि त्यसमा चाहिँ हामी ठुल्ठुला फलामका बिमहरू हालेर त्यसभन्दा पछाडि अग्राखका काठहरूले मात्रै त्यसलाई अलिकति ठाउँ ठुलो बनाएको छ, अरू सिमेन्टहरू प्रयोग गरिएको छैन।
यसलाई तपाईँको डिजिटलाइज गरेर थाहा हुनेलाई त थाहा छ, कालिन्चोक हरेक दिन भक्तजनहरू जान्छन् होइन, तर अन्तर्राष्ट्रियकरण गर्न अहिलेसम्म मलाई लाग्छ आन्तरिक पर्यटनले भरिभराउ हो कालिन्चोक। बाह्य पर्यटक ल्याएर जसले चाहिँ त्यहाँ बसेर कालिन्चोक मन्दिर बाहेक त्यहाँ वरिपरिका विभिन्न जात जातिका धर्म संस्कृति रहनसहन होइन बुझ्न चाहन्छ नि, तिनीहरूको लागि चाहिँ तपाईँहरूको कालिन्चोकको प्याकेज के छ अध्यक्षज्यू?
यस्तो अब हामीले त्यसको अन्तर्राष्ट्रिय उसमा पनि विश्वका हिन्दू मन्दिरहरूको उसमा सबैभन्दा उच्च स्थानमा हाम्रो कालिन्चोक रहेछ, 3842। त्यसको हामीले पहिचान गरेर पर्यटन मन्त्रालय अन्तर्गत युनेस्कोमा राख्ने हो भनेर हामीले एउटा डकुमेन्ट बनाएर हामीले पेस गरेका छौँ। त्यसको प्रक्रिया लामै रहेछ, धेरै वर्ष लाग्ला र हामीले त्यो सुरुवात गरेका छौँ। त्यहाँ जात जातिका कल्चर वेशभूषा देखाउन के छ भने हामीले प्राकृतिकलाई उ गर्नै पर्यो। अहिले पनि हामी कुरी क्षेत्रको पनि हामी विवादित रूपमै मान्छौँ होइन, कुनै ऊ छैन त्यहाँनिर बनेको। हुन त मैले इन्डियाका पनि धेरै धार्मिक पर्यटनको रूपमा म घुमेँ। अस्ति भर्खरै मात्रै चारधाम म गएर आएँ, हरिद्वार, यमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथ। तर ती पनि पुरातात्विक क्षेत्रहरूमा नि वासस्थानको त व्यवस्था गर्न दिइएको रहेछ। र अब मेरो मतलब त्यहाँ वासस्थानको व्यवस्था गर्न दिनुपर्छ भन्ने त्यो होइन, तर पर्यटनलाई एउटा कुनै पनि वासस्थानको व्यवस्था भएन र खानाको व्यवस्था भएन भने पर्यटनमा अलिकति कमी पनि हुन्छ। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर पहिला 42 घरधुरी भनेर कृत्रिम गुठी तयार गरेर मालपोतमा थोरै पैसा दिने र त्यसमा सिडिओ र मालपोत हाकिमको एउटा सिग्नेचरबाट त्यो खाता चल्ने रहेछ, त्यो कुरा हुन्न भनेर अहिले हामी राजस्व हामी आफै लिने, मन्दिरको भेटीसहितको व्यवस्था गर्ने गरी हामी त्यसको तयारीमा छौँ। सबै कुरा अब पहिलादेखि बिग्रेको व्यथितिहरूलाई सुधार्न एकैचोटि नसक्ने भएको हुनाले अहिले हामी क्रमिक रूपमा त्यसका सम्पूर्ण नियमसङ्गत हुने गरी हामी त्यसलाई र कानुनसम्मत तरिकाले हामी त्यसरी अगाडि बढाएर एउटा स्थानीय स्रोत साधन जसले व्यवसाय गरो त्यसले प्राकृतिक स्रोत साधनको उपयोग गरो र त्यहाँ जसले व्यवसाय गर्न सकेन त्यो सम्पत्ति त त्यहाँको निम्न वर्गको पनि हो नि त, हो पालिकाको सम्पत्ति त सबै निम्न वर्गको पनि हो र त्यहाँबाट लिएको राजस्वहरूले अरूको पनि विकास गर्दाखेरि सबैको सम्पत्तिको स्वामित्व समान हुन्छ भन्ने धारणाका साथ हामी करको व्यवस्था गरेका छौँ।
हो, पालिकाको सम्पत्ति हुनुभयो। हुन्छ अध्यक्ष, हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ, त्यसपछि तपाईँसँग अन्य कुराहरू कन्टिन्यू गर्नेछौँ। विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ अध्यक्ष।
धन्यवाद।
अब हामी समग्र कालिञ्चोकको कुरा गर्दाखेरि हामी कालिञ्चोक मन्दिरलाई मात्रै बढी फोकस गऱ्यौँ। त्यहाँ भएका जुन स्थानीय रैथाने होइन उत्पादनदेखि लिएर अहिले के छ भने पर्यटनलाई कृषिसँग जोड्न सक्यो, पर्यटनलाई स्वास्थ्यसँग जोड्न सक्यो होइन, जुन पर्यटनसँग जोड्न खोज्यो, यी कुराहरूमा चाहिँ तपाईँहरू नीतिगत रूपमा कसरी लाग्नु भएको छ?
अब पर्यटनमा त सबै खालको गर्नुपर्छ। अब हामीले कालिञ्चोक भगवती मात्रै कुरा गऱ्यौँ। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न अरबौँ पैसा चाहिन्छ। स्थानीय उसमा हामीसँग स्रोत साधन छैन। प्रायः जस्तो हाम्रो तलब भत्तामै धेरै खर्च हुने र हामीसँग पूर्वाधारको काममा एक त अब हाम्रो आय स्रोत भनेको मालपोत, त्यही पनि गाउँै खाली छ, वर्षौँसम्म कसैले मालपोत पनि तिरेको हुँदैन। हामीले एउटा राजस्व अभियानको रूपमा पनि हामीले अगाडि बढाएका छौँ र हामी नदीजन्य पदार्थबाट त्यही 20-40 लाख रुपियाँ उठाउँछौँ। त्यसमा नि प्रदेशलाई 40% पठाउनु पर्ने बाध्यता छ। हाम्रो आन्तरिक आय छैन। आन्तरिक आय नभएपछि अब हामीले त्यसमा प्रवर्धन गर्नुपर्ने। कालिन्चोकमा चाहिँ सँगै के भने हामीसँग याक चौरीहरू पनि हुने होइन, भेडा पनि हुने भएको हुनाले हामीले त्यहाँ याक चिज भनिन्छ, हुन त चौरीको दुधको भन्ने उसो हामीले एउटा चिज फ्याक्ट्री पनि बनाएका छौँ र चिज पर्याप्त उत्पादनको रूपमा छ। त्यसै गरी अब कालिञ्चोक मात्रै होइन, एउटा पर्यटनको एउटा गुरु योजना बनाउँदाखेरि दोलखा जिल्लाको सिङ्गो बनाउनुपर्छ भनेर पर्यटकहरूलाई त एक दिन मात्रै होइन, यहाँबाट कालिञ्चोक भगवतीको दर्शन गरेर बेलुका फर्किन सक्छ, त्यसले त पर्यटन पर्याप्त भएन। भीमेश्वर, सैलुङ, कालिञ्चोक, जिरी, बिगु र गौरीशङ्कर मिलेर हामीसँग छोरल्पा हिमताल छ बिगुमा, अलौकिक खालको बिगु गुम्बा छ, लप्ची गुम्बा छ, सैलुङका 100 थुम्की छ होइन। त्यसैलाई सबै एउटा प्याकेजको रूपमा बनाएर एउटा त्यसलाई चाहिँ एउटा पूर्वाधारको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। कालिन्चोकभित्र पनि संस्कृत ग्राम अलौकिक अब ऋषिहरूको अब त्यसको धेरै लामो ऊ छ, एउटा त्यसको एउटा डिपिआर पनि बनेको छ अरबौँ। र अब त्यो हाम्रा अभियन्ता जुन एउटा हुनुहुन्थ्यो, दुर्भाग्य 74को स्थानीय चुनावमा घर जाँदै गर्दा हाम्रो जनार्दन घिमिरेको सहपरि बुवा आमासहितको मृत्यु भयो। त्यसले त्यसभन्दा पछाडि गति लिन सकेन र गति लिने कुरामा के गर्न सकिन्छ भनेर मैले अध्ययन गर्दा हामीसँग अरबौँ पैसा चाहिने रहेछ र त्यस सम्बन्धी जानेको अलिकति ऊ भयो भनेर हामीले इन्डिया सर्किटमा जोड्न सक्यौँ भने पनि धेरै ठुलो।
सुन्दर। तपाईँको जुन तपाईँ निर्वाचन भएको 2 वर्ष पुरा भइसक्यो होइन, अब बाँकी तपाईँको 3 वर्ष कार्यकाल कालिञ्चोक गाउँपालिकालाई के बनाएर छाडेर भावी पुस्ताले देख्ने गरी जानुहुन्छ, तपाईँले के गर्न चाहनुहुन्छ?
मैले हिजो चुनावको बेलामा पनि मैले जनतासँग मैले भनेको थिएँ, अहिले आफैले अनुभव गर्दा पनि मैले के बनाउने भन्दा पनि के बन्नुपर्छ भनेर थितिमा मात्रै बनाउन सक्छु। बनाउने भनेका पूर्वाधारका कुराहरू रहेछन्। पूर्वाधारको हामीसँग स्रोत साधन कम छ, भएका स्रोत साधनलाई हामी दुरुपयोग गर्दैनौँ। मैले गरेको कमेन्टमेन्ट पनि त्यही हो, अहिलेसम्म भएको छैन, भोलि पनि हुँदैन। त्यसैले हामीसँग भएका स्रोत साधनको हामी दुरुपयोग गर्दैनौँ। जुन काम गर्छौँ हामी 20-25 वर्ष टिक्ने मात्रै काम गर्छौँ। फेरि चाहे 100 मिटर होस्, चाहे एउटा कुनै कोठा होस्, त्यो कुनै पनि फेरि त्यो दोहोरिएर त्यहाँ फर्किनु नपरोस् खालका हामी बनाउँछौँ। र दुर्भाग्य भन्नुपर्छ, युवा देखिन्नन्, युवा जनशक्ति छँदै छैन कि 55 माथिको कि 17-18 तलको, त्यही पनि विपन्नहरूको 17-18 भन्दा पढ्दै गरेको, अलि सम्पन्नहरूको त बजार क्षेत्रमा इङ्ग्लिसको मोहमा इङ्ग्लिस पढाउने नाममा सहर केन्द्रितै छ। अरबौँ अरबौँका विद्यालयहरू बनेका छन्, भवनहरू छन्, विद्यार्थीहरू हुनुहुन्न। विद्यार्थी सङ्ख्याभन्दा शिक्षक सङ्ख्या बेसी छ। मैले गत वर्ष मर्ज पनि गरेँ विद्यालयहरू, दरबन्दी मिलान पनि गरेँ।
त्यो पनि कठिन, एउटा राजनीतिक व्यक्तिले चाहिँ त्यो चाहिँ एउटा कुर प्रशासककै हिसाबमा गर्नुपर्दो रहेछ, तैपनि मैले गर्नुपर्छ, राजनीतिक के पनि प्रशासक पनि हो भनेर मैले त्यो गरेँ। अझ संजोगवश हाम्रो कालिन्चोक गाउँपालिकामा चाहिँ 42% थामीहरूको जनसङ्ख्या छ झन्डै। त्यसैले थामीहरूको जनसङ्ख्या भएको हुनाले उनीहरूको बच्चाको प्रोडक्ट पनि अलि धेर छ र अनि जहाँ जहाँ थामी बस्तीहरूमा अलिअलि विद्यार्थी हुनुहुन्छ र त्यहाँ दरबन्दी काटेर त्यहाँ शिक्षकको गरियो।
तर थामी जुन लोप उन्मुख भित्र नै पर्छन् होइन,
लोप उन्मुक्त होइनन्, अल्पसङ्ख्यक
अल्पसङ्ख्यक पर्छन्, उनीहरूको जुन कला संस्कृति होइन बचाउनको लागि चाहिँ, किनभने तपाईँहरूको दायित्व त हरेक जात जाति धर्म संस्कृतिको संरक्षण प्रवर्धन पनि हो, यसको लागि कसरी लागिरहनु भएको छ?
हामी त्यहाँको धर्म संस्कृति थामीहरूको अहिलेसम्म कुनै रीतिरिवाजको एउटा किताब रहेनछ। उनीहरूको के हो त भन्दा टोल टोलमा झाँक्री हुन्छ, एकरूपता केही पनि छैन, झाँक्रीले के गर्यो भन्ने कुरा नभएको हुनाले अहिले हामीले थामीको वेद बनाएका छौँ, सिलोके पालके भन्ने। हामीले किताब त प्रकाशन गरिसक्यौँ, त्यो सम्पूर्ण विश्वभरि रहेका थामीहरूलाई काम लाग्ने गरी सिलोके पालके। मलाई ज्ञान छ एउटा भाषा संस्कृतिको विकास हुनलाई 20,000 वर्ष लाग्छ। त्यो एउटा यो सम्पूर्ण पृथ्वी जगतको एउटा ठुलो सम्पत्ति हो, त्यसलाई लोप हुन दिनुहुन्न भनेर पुरानो पुस्ताहरू त थामी भाषा बोल्न जान्ने, नयाँ पुस्ताहरू थामी भाषा बिर्सिएको हुनाले अहिले थामी भाषाको पाठ्यक्रम बनाएको छु। 1-4 को पाठ्य पुस्तक छापेको छ, अब 4 देखि 8 सम्मको पाठ्य पुस्तक पनि छाप्ने क्रममा छ। र अनि थामीहरू किराँत उसमै पर्छ र उनीहरू उँधौली र उँभौली पर्व मान्छ। त्यसैले उँभौली पर्वलाई उहाँहरूले विशेष रूपमा मनाउने हुनाले सबै पालिकाको एकै ठाउँमा मलाई उँभौली पर्वमा निम्ता थियो, म गएँ। उहाँहरू 200-400 यसो उ गर्नु हुँदो रहेछ, चन्दा उठाउनु हुँदो रहेछ। अब आगामी वर्षबाट तपाईँहरू चन्दा उठाउनु पर्दैन, तपाईँहरूको खर्च कति भनेको 50-60 हजार होइन, अझ भव्य गर्नुहोस्, 1 लाख रुपियाँ वर्षपछि तपाईँहरूको कल्चर संरक्षणको लागि पालिकाले बजेट दिन्छ भनेर मैले अहिले बजेटको पनि व्यवस्था गरेको छु।
हुन्छ अध्यक्ष, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। मैले तपाईँलाई कालिन्चोकको पर्यटनको विषयमा जुन कुरा गरेँ त्यहाँ केही छुटेका कुराहरू होइन, हामी फेरि विजय दशमीको सङ्घारमा जुन आज घटस्थापना भयो होइन, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, कालिन्चोकवासीहरूलाई, देशवासीहरूलाई?
सम्पूर्ण कालिन्चोकका पर्यटन सम्भावना भएका जलपासोरी लगायत अरू ऊ पनि छन्। पर्यटनको क्षेत्रमा धेरै ठुलो लगानी चाहिन्छ, हामी त्यसको समन्वयमा छौँ, हामीसँग त्यो स्रोत साधन छैन। यो अवसर तपाईँको लोकप्रिय टिभीबाट यो अवसर दिलाइदिनु भएको हुनाले सिङ्गो तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस् हस् अध्यक्ष, हस् हस्।
हस्, नमस्कार।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।